हेलो साथीहरू नमस्ते। आज पनि JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर लिएर आएको छु। ग्रामर रहेको छ ओसोरेगा आरु भन्ने ग्रामर छ है त। ओसोरेगा आरु भन्ने ग्रामर रहेको छ। तपाईहरुलाई यो ग्रामरको मिनिङ, नेपाली अर्थ र सेन्टेन्सहरू हामीले हेर्न सक्नेछौँ। ग्रामर रहेको छ ओसोरेगा आरु। के त यसको नेपाली मिनिङ भन्ने आउनुस्। खतरा छ, सम्भावना छ, डर छ हैन, हुन सक्छ भन्ने खालको कुराहरूमा नकारात्मक वा चिन्ताजनक कुरा, घटना घट्न सक्ने सम्भावना व्यक्त गर्न प्रयोग हुने, कुनै कुराहरू घटना घट्न सक्ने खालको डर, चिन्ताजनक खालको कुराहरू घट्न सक्ने घटनाको चाहिँ प्रयोग गरिन्छ। आउनुस् त स्ट्रक्चरमा भर्बको रु ओसोरेगा आरु भने नाउनमा नो ओसोरेगा आरु। आउनुस् त हुन सक्ने डर छ, हुने सम्भावना छ, भइहाल्छ कि भन्ने चिन्ताजनक खालको कुराहरूमा उदाहरण हेर्नुहोस् है। आउनुस् त ओ आमेदे खावागा आफुरेरु ओसोरेगा आरु भन्यो भने अत्याधिक वर्षाका कारण नदी बग्न सक्ने डर छ भनेको। आफुरेरु भनेको चाहिँ किनारभन्दा बाहिर बाहिर चाहिँ अफ के हुनु भन्दाखेरि नदी चाहिँ बाहिर निस्किनु क्या हैन, किनार कटेर बाहिर अफ आफुरेरु हुनु है त, त्यसलाई चाहिँ अफुरेरु भनेर भन्छ हैन। दुई नम्बरमा छ कोनो कुसुरी वा फुकुसाइयो नो ओसोरेगा आरु भनेको छ है। फुकुसाइयो भनेको साइड इफेक्ट हो, भनेको चाहिँ यो औषधिले साइड इफेक्ट हुने सम्भावना छ, हुने सम्भावना छ है त, साइड इफेक्ट हुने सम्भावना छ। अर्को हेर्नु भने के भनेको छ यहाँ आसिता वा ताइफुदे हिकोकी गा खेक्को नि नारु ओसोरेगा आरु भनेको छ। खेक्को भनेको चाहिँ उडानहरू रद्द गर्नु है त। भोलि तुफानका कारण विमान रद्द हुने सम्भावना छ। नराम्रो कुराहरू हो नि त यो सबै हैन। नदी अफ हुनु, नदी अफरेरु हुनु, अनि साइड इफेक्ट हुनु, अनि उडानहरू रद्द हुनु चाहिँ के हो त नराम्रो कुराहरू हो। कोनो मामा देवा खेयाकुगा सिपाही सुरु ओसोरेगारू भनेको छ। भनेको चाहिँ यस्तै भयो भने योजना असफल हुने सम्भावना छ भन्ने भयो है। यो चाहिँ नराम्रो कुराहरू हुने सम्भावना छ भनेर भनेको छ। त्यस्तै अर्को ग्रामर रहेको छ हाम्रो मोनोगाहरू भन्ने ग्रामर छ है त। यसैमा मैले इन्क्लुड गरेको छु दुईटा ग्रामर। के छ भने केही खास भावना हुन्छ, गहिरो प्रभाव पर्छ, यसरी भन्छु भन्ने पनि हुन्छ मोनोगाहरू है त। केही वस्तु, घटना वा व्यवहारले मनमा चासो, प्रभाव, भावना जगाएको बताउन प्रयोग हुन्छ। जस्तै भावनात्मक वा मूल्याङ्कनात्मक चाहिँ अभिव्यक्ति हो है यो मोनोगाहरू भनेको। जस्तै भर्बको रु मोनोगाहरू, एक्जेटिभमा मोनोगाहरू, ना एक्जेटिभमा ना मोनोगाहरू भनेर भन्यो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो कसरी हुन्छ भने व्यक्तिको व्यवहार, दृश्य, अवस्था वा कुराले गहिरो प्रभाव, मजबुत भावना, मूल्याङ्कन दिन यसको प्रयोग गरिन्छ। जस्तै मन छुने किसिमको छ, गहिरो प्रभाव पर्नेछ, असाध्यै राम्रो, असाध्यै जस्तो लाग्छ हैन, कसैलाई त्यस्तो खास अर्थ दिने कुराहरूमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणमा हेरौँ त, हामी यहाँ तिनवटा चारवटा उदाहरण लिएर आएको छु। यहाँ चाहिँ खारेनो हानासी खाता नि वा हितो कि चुकेरु मनोगा आरु भनेको उसको कुरा गर्ने तरिकाले चाहिँ मान्छेलाई अट्र्याक्सन गर्ने खालको कुरा छ भनेको उनको बोल्ने तरिका मानिसलाई तान्ने जस्तो विशेषता छ, अट्र्याक्सन, मान्छेप्रति अट्र्याक्सन गर्ने उसको बोलीमा छ। अर्को रहेको छ तपाईँको कोनो एइगानी वा अनि कोकोरोनी नोकोरु मोनोगा आरु, कोनो एइगानी कोकोरोनी नोकोरु मोनोगा आरु भनेको यो फिल्म मनमा छुने खास कुरा छ, यसरी भन्न सकिन्छ। खारेनो दौर्यको बुरी नि अनि खान्दो सुरु मोनोगा आरु भनेको छ। उनको मेहनत देख्दा साँच्चीकै प्रभावित पार्ने कुरा छ है त। यस्तै भने उसको खारेनो थेइदोनी वा सिचुरेना मोनोगाहरू, उनको व्यापारमा कतै न कतै असभ्य, सिचुरे भनेको है असभ्य कुराहरू चाहिँ छ भनेर चाहिँ हामीले यो मोनोगाहरू भएको कुरा, केही खास भावना छ, केही खास कुरा छ क्या त्यहाँनिर, उसको चाहिँ व्यवहारमा चाहिँ कतै न कतै केही खोट छ भनेको, यो फिल्ममा चाहिँ कतै न कतै मनमा छुने कुरा छ हैन। त्यो मान्छेको चाहिँ विशेष कुरा के हो त भन्दा मान्छे ऊ बोल्दाखेरि मान्छे चाहिँ ऊप्रति एट्र्याक्सन हुने कुरा छ, यस्तो कुरा चाहिँ डट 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 मोनोगा आरु भनेर चाहिँ हामीले भन्न सकिन्छ। हवस् त नमस्ते, तपाईँहरूलाई JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर मोनोगाहरू र ओसोरेगाहरू भन्ने खालको चाहिँ दुईवटा ग्रामरको चाहिँ एक्सप्लेन गरेको छु। अरू पनि भिडियोहरू हेर्नको लागि हजुरहरू जोइन भएर भिडियो हेर्दै गर्नुहोला है त। हवस् त, धन्यवाद।